मान्छे सक्सेसफुल एकैचोटि कमै हुन्छन्, फेलियर हुने चान्स धेरै हुन्छ। अब फेल हुने चान्सहरूको कजेसहरू के के छ भनेर म पढ्दै थिएँ। आज हामी नम्बर टूमा छौँ, lack of ambition to aim above mediocrity। अब यो भनेको के हो भन्दाखेरि एउटा तपाईँको गोल नै छैन क्या, तपाईँको एम्बिसनै छैन कि म यो मिडियम लेभलभन्दा पनि माथि उठ्न सक्छु भन्ने कुरा। हामीले जन्मियौँ, अब गर्दैछौँ, हुर्किँदैछौँ, हामीले सोच्छौँ मेरो लेभल यही हो, म योभन्दा माथि त उठ्नै सक्दिनँ क्या। अब यहाँ के भनेको छ भन्दाखेरि we offer no hope for the person who is so indifferent as not to want to get ahead in life and who is not willing to pay the price। भनेको तपाईँ काहीँ ठाउँमा काहीँ काम गर्दै हुनुहुन्छ अरे, मानिलियो एक लेभलको काम गर्दै हुनुहुन्छ अरे। अब तपाईँलाई थाहा छ त्यहाँ त्यो ठाउँ छोड्नुभयो भने अर्को ठाउँ जाँदाखेरि तपाईँलाई पैसा धेरै मिल्छ भनेर थाहा छ, अलिक राम्रो पनि हुन्छ थाहा छ। तर तपाईँलाई त्यहाँ अब भनेको त्यो जुन ठाउँमा बसिराख्नु भएको छ त्यो ठाउँमा सेटिस्फ्याक्सन भइसक्यो क्या, त्यो ठाउँमा तपाईँले एक लेभल भइसक्नुभयो, राम्रै भइसक्यो। अब तपाईँ त्योबाट माथि उठ्नै खोज्नुहुन्न क्या, त्यही भएर लाइफमा फेलियर हुने चान्स हुन्छ। मिडियोक्रिटीबाट तपाईँले एम्बिसनै लिनु भएन क्या माथि उठ्ने। भनेको तपाईँ एक ठाउँमा हुनुहुन्छ, अब त्यहाँबाट चाहिँ म उठ्छु, म अझै सक्सेसफुल हुन सक्छु, अझै हुन्छु भन्ने भएन क्या। होला कसैको लागि मेरो मिडियोक्रिटी नै मेरो सक्सेसफुल लाइफ हो भनेर सोचिन्छ होला, तर हामी च्यालेन्ज खोज्नुपर्छ क्या। एउटा मिडियोक्रिटी लेभलबाट माथि उठ्नुपर्छ, हामीले एउटा एम्बिसन राख्नुपर्छ, एउटा गोल राख्नुपर्छ कि योभन्दा चाहिँ म अझ माथि जान्छु, योभन्दा अझै गर्छु भनेर। सक्सेसफुल होइन्छ भन्ने हुँदैन, तर मिडियोक्रिटीभन्दा तलै बस्न खोज्नुहुन्छ भने चाहिँ कहिले पनि सक्सेसफुल हुँदैन क्या। तर मिडियोक्रिटीभन्दा माथि गएर म च्यालेन्ज लिँदै अलि अघि बढ्छु अनि गर्छु भन्ने सोच्नुहुन्छ भने, त्यो गोल लिनुहुन्छ, त्यो एम्बिसन लिनुहुन्छ भने चाहिँ तपाईँ सक्सेसफुल हुने चान्स चाहिँ बढी हुन्छ क्या। मिडियोक्रिटीमा बस्नुभन्दा च्यालेन्ज लिँदै अगाडि जानु चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। See you in the next one.